पर्खिरहेको थिएँ होइन। सातो बाटो हुँदै चापा गाउँ टिका भैरव हुँदै अगाडि बढिसकेपछि यो उता लेले जाने बाटो रोडलाई छोडेर हामी पिआई पार्क जानलाई चाहिँ यताबाट सिधै उँभो लाग्नु पर्दो रहेछ। हेरौँ, पिआई पार्कतिर लाग्दैछौँ है हामी यतिखेर। यो पिआइए पार्क जानलाई चाहिँ यहाँनिरबाट गाडीहरू बाइकहरू पनि जाने रहेछ। हेरौँ यहाँबाट अब अगाडि पैदल यात्राको लागि कति लाग्छ भन्ने कुरो ठ्याक्कै मलाई थाहा छैन, पहिलोचोटि हुनाले हजुरहरूलाई म जानकारी दिने नै छु है त। पिआइए पार्क जाँदैछु म, जाँदैछौँ हामी मित्रहरू। यहाँनिर अब खासै त्यति टाढो चाहिँ छैन रहेछ भन्ने कुरो जानकारीमा आयो। त्यहाँ मेन विशेष रोडबाट गाडीबाट ओर्लिएर केही 1-2 मिनटै लाग्ने कुरा त्यहाँनिर थाहा भयो। यतिखेर पिआइए पार्क भनेर चाहिँ यहाँ देखिसकिएको छ। एहे, यही हो PIA park. Oh no no no, oh no no no, PIA park त यस्तो हालतमा छ कि क्या हो? ल हेर्नु त, पिआइए पार्क यही नै हो क्या हो?
यही हो।
हजुर,
अब पिआइए पार्क त अब पहिरोले
यो नै थियो।
यहाँदेखि अलिकति माथितिर जानु, त्यो मृत्यु भएको मान्छेहरूको चाहिँ तपाईँको शालिगमा नाम लेख्या होला अलिकति त्यहाँ माथितिर होइन।
ए ए ए हजुर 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 हजुर।
त्यहाँ त लगभग केही नै छैन भनौँ न, पहिरो नै होइन।
ए पार्कहरू चाहिँ त्यही थियो पहिला, बनेको रहेनछ है। पिआइए पार्क यो गएको असोजमा ठुलो यो पानीले गर्दाखेरि यो क्षति पुर्याएको ठाउँ, क्षति पुर्याएको रहेछ। पिआइए पार्क चाहिँ खासमा यही रहेछ। यहाँनिर यस्तो अवस्थामा देखिन्छ। अलिकति अगाडि जाउँ कस्तो रहेछ। ल है, देख्न सक्नुहुन्छ पिआइए पार्कको अवस्थाहरू यस्तो रहेछ यतिखेर। भनेदेखि यो उँभो जाने बाटो चाहिँ कता रहेछ? ए यस्तो अवस्थामा रहेछ पुरै यहाँ रहेछ पिआइए पार्क। ल यहाँनिर यो यस्तो बनाइएको रहेछ। त्यतातिर सट्ट छिर्दाखेरि यो चाहिँ सेप्टेम्बर 1992 तिर 28 सेप्टेम्बरमा यो भएको दुर्घटनाको जुन मृतकको उसमा चाहिँ लेखिएको रहेछ यहाँनिर, लेले स्मारक उडान पाकिस्तान अन्तर्राष्ट्रिय विमान PK 268 को समर्पित भनेर यहाँनिर लेखिएको रहेछ होइन। देख्न सकिन्छ। यो चाहिँ मृतकहरूको सम्झनामा बनाइएको पार्क यहाँनिर रहेछ। आफ्नो आफ्नै भाषामा लेखिएको देखिन्छ होइन। यहाँनिर उडान के भनिएको छ ल यसरी रहेछ है हजुरहरू। अनि यहाँ चाहिँ यो पार्क चाहिँ अब यतिखेर यो पहिलाको भदौ असोज गएको असोजमा गएको ठुलो बाढी पानीले गर्दाखेरि यस्तो अवस्था भएको रहेछ।
यहाँनिर देख्न सकिन्छ। यसलाई चाहिँ अब पूर्ण मर्मत गरिएको छैन रहेछ, यो हालतमा रहेछ। ल ल हजुरहरू, आज चाहिँ म विशेष यहाँ आइपुगेको थिएँ, यहाँको रमणीय दृश्यहरू हेर्नको लागि आएको, तर यहाँ चाहिँ अहिले यस्तो अवस्थामा यस्तो हालतमा रहेछ, यो हालतमा रहेछ। यसलाई खोइ अब मर्मत हुन्छ हुँदैन थाहा छैन होइन। यसलाई चाहिँ अलिकति राम्रो बनाउन सक्यो भने यहाँनिर एकदमै राम्रो हुने थियो भन्ने लाग्दछ। यहाँनिरको अवस्थाहरू यस्तो रहेछ। अलिकति म यताबाट यो जाने बाटो रहेछ, यो बाटोबाट चाहिँ यहाँ कहाँनिर पुगिन्छ मलाई थाहा छैन। मासतिरसम्म गएर यहाँनिरबाट केही दृश्यहरू हेर्नु मन लागेको छ, हेरौँ है त। ल पिआइए पार्कबाट अलिकति अगाडि आइसकेपछिको मनोरम गाउँघरतिरको जस्तो दृश्यहरूलाई देख्न सकिँदो रहेछ। यहाँनिरबाट निकै डाँडा काँडा पहाडहरूमा बस्तीहरू देखिन्छ, देख्न सकिन्छ यतिखेर भनेदेखि। यतातिर यस्तै छ, केही तलतिर मात्रै भयो मेन रोड, चापा गाउँ सातदो बाटो जाने बाटो यहाँनिर देखिन्छ हजुर, लगनखेल जाने बाटो। ल यतातिरको दृश्यहरू चाहिँ यस्तै यस्तै रमणीय दृश्यहरू देख्न सकिँदो रहेछ। ल अझै अलिकति अगाडि जाउँ है त। भित्र सल्लै सल्लाहको बोट बिरुवाहरू रहेछ। हो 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 हो। ल है, यहाँनिरबाट देखिने बस्तीहरू दृश्यहरू अवलोकन गरेर रमाइलो एकदम मनलाई आनन्द बनाउन सकिने रहेछ। हेर्नुहोस्, हाम्रो गाउँठाउँ बस्तीहरू देख्न सकिन्छ यतिखेर भने। यो पिआइए पार्कको अलिकति अगाडि आएर देखिने दृश्यहरू हजुरहरूमाझ मैले देखाइरहेको छु। अहिलेको यो मौसममा, मनसुनको यो मौसममा देखिएको दृश्यहरू बाफ्रे बाफ्रे आनन्द र रमाइलो छ। जताततै खेत के अरे मकैले हरियाली, जताततै हरियालीले ढाकिएको देखिन्छ। सुन्दर सुन्दर। ल देख्न सक्छौँ हामी, निहाल्न सक्छौँ हजुर। हाम्रो मनलाई चाहिँ एकदमै एकदमै आनन्दित बनाउन सकिने रहेछ। ल ल पिआइए पार्कको यस्तो अवस्था रहेछ, यो हालतमा रहेछ यतिखेर। ल यो भित्रको जङ्गल भने निकै घनाघोर जङ्गल, सल्लाहको जङ्गलहरू, सल्लाहघारी देख्न सकिन्छ मित्रहरू। ल ल ल हजुर, हस्त धन्यवाद छ यहाँहरू सम्पूर्णलाई। एनिस्का भ्लगमा यहाँले साथ दिनुभएकोमा, अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभयो। खासै गरेर यो पिआइए पार्क यतिखेर त्यति रमाइलो चाहिँ रहेनछ, अवस्था एकदमै यस्तो देखिहाल्नुभयो, त्यति रमाइलो चाहिँ छैन। तर पनि वरिपरि गाउँघरहरू, वरिपरिका दृश्यहरू चाहिँ निकै नै रमाइलो देख्न सकिन्छ। यस ठाउँमा हेर्न लायकको केही पनि रहेनछ, तर पनि मलाई धेरै आउने मन थियो, आइयो, हजुरहरूलाई पनि भिडियो मार्फत देखाइ नै हालेँ। धन्यवाद छ। अर्को नयाँ भिडियोमा फेरि भेट्ने बाचाका साथ म आज चाहिँ भने एनिस्का भ्लगबाट हजुरहरू माझबाट बिदा भइसकेको छु। अर्को नयाँ भिडियोमा उपस्थित हुने बाचाका साथ यहाँहरूबाट बिदा भएँ। हस्त, बाई बाई, नमस्कार, फेरि भेटौँला है त।
एनिस्का भ्लगमा प्रतीक्षा गर्दै गर्नुहोला। फेरि आउने नै छु है।